सो गाइज यार, इट्स अहिले 4:30 भएको छ बिहानको होइन। अनि हामीहरू चाहिँ यो मन्दिरमा छौँ यहाँ होइन। You can see in front होइन, यो टेम्पल हो होइन। यहाँ मान्छेहरूको आवत जावत पनि छ। हामी यहाँ आइपुग्दाखेरि चाहिँ साइलेन्ट थियो। अनि हामीहरू यहाँ केही बेर यत्तिकै बसिरहेको छौँ होइन, यो भाइब्स इन्जोय गर्नलाई। अनि यो ठाउँको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा के लेखेको छ भने पिल्ल्यारपट्टि विनायगर टेम्पल भनेर भनेको छ होइन। अब हामी यहाँबाट चाहिँ हामी एकछिन बस्छौँ, 4:30 भयो, अब त्यही 15-20 मिनट अथवा 5 बजीतिर निस्किन्छौँ। 5 बजीतिर निस्किएर हामी चाहिँ रामेश्वरमको यात्रा गर्छौँ। र आज चाहिँ लगभग अल नाइट चाहिँ राइड गरियो होइन। त्यस्तो राइड गरियो भने यस्तो छैन, हामी मस्त तरिकाले 50-60को स्पिडमा बिस्तारै आयौँ। अनि बिचमा हामी लगभग 2 घन्टा 3 घन्टा जस्तो रेस्ट गऱ्यौँ, अथवा भनौँ कि बिचमा इन्टरमिडिएट मन्दिरहरू चाहिँ थियो। अनि त्यहाँनिर गएर यसो, किनभने नाइट टाइम 6 बजेपछि र 8 बजेपछि चाहिँ लगभग यहाँ मन्दिरहरू बन्द हुँदो रहेछ। सो हामीहरू मन्दिरहरू बन्द भए पनि त्यहाँको जस्तो सेक्युरिटी गार्डहरू हुन्छ नि, उहाँ वाचम्यानहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने होइन, अथवा त्यो मन्दिरको बारेमा सोध्ने, अनि गफगाफ गरेर त्यसरी बसेर भुलेर हामी लगभग 3 घन्टा 3.5 घन्टा जस्तो अथवा 4 घन्टा भनौँ, 3 घन्टा भनौँ होइन, 3 घन्टा जस्तो हामी त्यसरी भुल्यौँ। सो हामीहरू उता पोन्डिचेरीबाट निस्किँदाखेरि चाहिँ लगभग 5, 5:30 जस्तो भएको थियो होइन। लगभग अहिले त 10 घन्टा भइसक्यो भनेपछि हामीले त्यही 4 घन्टा 4 घन्टा जस्तो उयो चाहिँ त्यसरी बिताएर छौँ सायद होइन। हामीलाई यहाँसम्म आउनु लगभग 6 घन्टा लाग्यो जस्तो लागेको छ। अनि त्यही नै हो। सो हामी चाहिँ अब जान्छौँ, रामेश्वरमा जान्छौँ, रामेश्वरमतिर वरिपरि कतै जान्छौँ, अनि त्यहाँ रुम लिन्छौँ होइन। रुम लिइसकेपछि अनि सुत्छौँ मजाले होइन, मजाले सुत्छौँ। दिउँसै हुन्छ होला सायद, अब 8 बजीतिर त्यहाँ पुग्यो भने 8, 9, 10, 11, 12, 1, 2, त्यही 2-3 बजीतिर बिउजिन्छ। अनि 2-3 बजीतिर बिउजेर अनि खानासाना खाएर अनि अब डुल्न मन लाग्यो भने डुलौँ नत्र भने त्यहीँ अब केही कामहरू चाहिँ छ, धेरै कामहरू छ। सो त्यसरी चाहिँ बसिन्छ जस्तो लागेको छ। अनि 1-2 दिन चाहिँ रामेश्वरममै बस्ने प्लान छ। हेरौँ के कस्तो हुन्छ, स्थिति के कस्तो हुन्छ। रामेश्वरम पनि तामिलनाडुमै पर्छ। अनि त्यसपछि हामी केरलातिरको यात्रा गर्छौँ। अनि केरला भनेको केरलाको नि विशेष गरेर कन्याकुमारी हाम्रो टार्गेट हो। So let's hope for the best होइन, के के हुन्छ। बिहानको टाइम भए पनि निन्द्रा चाहिँ त्यस्तो लागेको छैन मलाई चाहिँ, किनभने अहिले मौसम यहाँ यत्तिकै एभरेज छ, तर बाइकमा हिँड्दाखेरि चाहिँ चिसो फिल हुने भएर निन्द्रा चाहिँ त्यस्तो त्यो निन्द्राले छोपे जस्तो त्यस्तो केही फिल भएको छैन मलाई। यता यहाँ बाहिर चाहिँ अहिले यसो रेस्ट लिइरह नि भाइ।
हाई।
मच्छरलाई कति किलो, कति कति पोइन्ट चाहिँ रगत दान गर्यो यहाँको मच्छरलाई?
लास्टै सता छ। लास्टै सता छ। यो विन्ड चिटरलाई चाहिँ यसो गरेर सुतिरहेको छु। यो न आवश्यक नभए तापनि क्याप नै लगाइरहेको छु।
ठिक छ होइन। अनि अघि चाहिँ हामी के भएको थियो भने अघि एउटा मन्दिरमा गएको थियौँ। अनि मन्दिरको साइडमा चाहिँ मैले त्यो बाइक पार्क गरेर त्यो बाइकमा एकैछिन यसो न्याप लिएको थिएँ। न्याप भनेको चाहिँ यसो हल्का अलिकति चाहिँ त्यो हुन्छ नि, एकदम झ्याप्प निन्द्रा लाउनु लाग्यो होला, एकछिन सुतिदियो भने त्यो निन्द्रा हराउँछ क्या, त्यस्तो भएको थियो होइन। सो ओभरअलको एक्सपिरियन्स ठिक छ हामीलाई, हामी त्यस्तो आत्तिएर हिँडेको छैन, आरामले नै हिँडिरहेको छौँ। अनि त्यही नै हो है, धेरै बोलियो क्या।